गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरुविद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार। ग्यालेक्सी 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा कार्यक्रम फलादेशको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तोता ज्योतिष तथा वास्तुविद सुरेश चन्द्र रिजाल। कार्यक्रम फलादेश ज्योतिषशास्त्र, वास्तुशास्त्र सँगसँगै हाम्रो धर्म, संस्कृति, संस्कार र सभ्यतासँग जोडिएर रहेका विविध विषयमा रहेर हरेक दिन म जानकारी गराउँदै आएको छु। यसै सिलसिलामा आजको दिन कस्तो रहनेछ र कुन कुन काम गर्दाखेरि राम्रो हुन्छ भन्ने विषयमा रहेर आजको दिनको बारेमा जानकारी गराउन गइरहेको छु। आज विक्रम सम्वत 2078 साल मङ्सिर 4 गते शनिबारको दिन रहेको छ। त्यस्तै गरी सन् 2021 नोभेम्बर 20 तारिक, नेपाल सम्वत 1142 राक्षस नामको संवत्सर, श्री सूर्य दक्षिणायन अनि हेमन्त ऋतु, मङ्सिर कृष्ण पक्षको प्रतिपदा तिथि दिउँसो 3 बजेर 28 मिनटभन्दा उपरान्त द्वितीय तिथि प्रारम्भ हुनेछ भने रोहिणी नक्षत्र अहोरात्र व्याप्त रहनेछन् भने आनन्दादि योगमा भने आज श्रीवत्स योग रहनेछ। चन्द्रमा आज वृष राशिमा। काठमाडौँमा सूर्योदय आज बिहान 6 बजेर 30 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 8 मिनटमा हुँदैछ। आज शनिबारको दिन कुनै पनि आज विशेष शुभ कार्य गर्दै हुनुहुन्छ अथवा आफ्नो महत्त्वपूर्ण काम कारबार गर्दै हुनुहुन्छ भने अहिले बिहान 10 बजेर 29 मिनटभन्दा पछाडिको समयमा विशेष गरी हामीले हाम्रो कामलाई सफल होस् भन्नको लागि यो समयमा शुभ समय परेको छ। पूर्व अथवा दक्षिण दिशातर्फबाट प्रारम्भ गरिएका जति पनि कार्यहरू छन् ती कार्यहरू सही समयमा सही तरिकाले सिद्ध हुने कुराहरू छ। त्यसकारणले गर्दा यो समयलाई आधार मानेर काम कारबारमा लाग्नुभयो भने फाइदा रहनेछ। आज त्रिजटालाई अर्घ दिने दिन, त्यस्तै गरी थानकोटमा महालक्ष्मीको यात्रा पनि रहेको दिन छ। सीताको रेखदेख गर्ने जिम्मा पाएकी जुन हाम्रो रामायणमा हामीले हेर्दाखेरि पढ्दाखेरि जुन एउटा स्त्रीलाई हामी देख्छौँ, उहाँले जुन राक्षस कुलमा जन्मे तापनि माता सीताको उत्तिकै महत्त्वपूर्ण र उत्तिकै राम्रो तरिकाले उहाँले सीतालाई रक्षा गर्नुभएको थियो र सेवा गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि पनि आज त्रिजटालाई हामीले अर्घ दिने कुराहरू शास्त्रमा बताएको छ। र कुनै पनि हाम्रो मनमा मस्तिष्कमा जति पनि नकारात्मक भावहरू छन्, नकारात्मक विचारहरू छन् र हामीलाई कसैले नकारात्मक विचारहरूलाई पारिदिएको छ भने आज त्रिजटालाई अर्घ दिनुभयो भने त्यस्ता खाले सम्पूर्ण नकारात्मक विचारहरूलाई सकारात्मक विचारमा ल्याउनको लागि मद्दत पुग्नेछ। यो नियमलाई पालना गर्नुभयो भने राम्रो रहनेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ त्यसको बारेमा म जानकारी गराउन गइरहेको छु। सबभन्दा पहिले मेष राशि। मेष राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने धनको आय आर्जन गर्ने सम्पूर्ण माध्यमहरू तपाईँको लागि आज फलदायी रहनेछन्। व्यापार व्यवसाय गर्ने व्यक्तिहरूको लागि भने व्यापार व्यवसायबाट प्रशस्त फाइदा हुनेछ भने यात्राका क्रममा रहने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले यात्रा गर्दाखेरि आज शनिबारको पनि दिन भएको कारणले गर्दा शनिको पूजा गरेर शनि स्तोत्र पाठ गरेर कार्यलाई प्रारम्भ गर्नुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। वृष राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ उहाँहरूको लागि आज गरिएका जति पनि महत्त्वपूर्ण काम कारबारहरू छन् केही ढिला गरी कार्य सम्पादन हुने योगको रूपमा देखा परेको छ। कुनै पनि नयाँ व्यक्तिहरूसँग सम्बन्ध राखेर काम कारबारहरू गर्दाखेरि केही घाटा र हानि नोक्सानीहरू बेहोर्नु पर्ने कुराहरू यो राहुको कारणले गर्दाखेरि पनि हुन सक्छ। त्यस कारणले गर्दा यस्ता खाले कुनै पनि नकारात्मक योगहरू नबनोस् भन्नको लागि आज शनिबारको दिनमा विशेष गरी हामीले हाम्रो यो शनि ग्रहलाई शान्ति गरेर शनि स्तोत्र पाठ गरेर कार्यलाई प्रारम्भ गर्नुभयो भने सही र आफूले सोचेअनुसार नै कार्य सिद्धि हुने कुराहरू रहेको छ भने अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ बोलीको माध्यमबाट हामीले गर्न खोजेका जति पनि कार्यहरू छन् कार्य सिद्धि हुनको लागि हाम्रो बोली नै महत्त्वपूर्ण हुने कुराहरू छ। वाणीको लागि हामीले लक्ष्मी नै भनेका छौँ। वाणीलाई पनि जति मिठो बोल्न सक्यो, जति राम्रो बोल्न सक्यो र जुन समयमा जस्तो खाले बोलीलाई हामीले बोल्नुपर्ने हो त्यो समयमा लक्ष्मीको हाम्रो जिब्रोमा बास भयो भने कार्य सिद्धि हुनेतर्फ अगाडि गराउनेछ। त्यस कारणले गर्दा आफ्नो महत्त्वपूर्ण कार्यहरू गर्नको लागि बोलेर गर्ने जति पनि पेसाहरू कार्यहरू छन् ती कार्यलाई निरन्तरता दिनुभयो भने विशेष फाइदा रहनेछ भने अर्को राशि रहेको छ कर्कट राशि।
कर्कट राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आज चन्द्रमाको प्रभावको कारणले गर्दा कार्यमा विलम्ब हुन सक्ने योग देखा परेको छ। त्यस कारणले गर्दा कुनै पनि कार्यहरू विलम्ब नहोस् भन्नको लागि हामीले हाम्रो जुन शरीरमा शनिको प्रभाव धेरै पर्छ, त्यस कारणले गर्दा शनिको प्रभाव नपरोस् भन्नको लागि आज शनिबारको दिन पनि छ। माता लक्ष्मी अथवा देवीको स्तोत्र पाठ गरेर शनिलाई पिपलमा जल चढाएर शनि शान्ति होस् भन्नको लागि यी नियमलाई पालना गरेर आजको दिनमा कार्यहरू प्रारम्भ गर्नुभयो भने त्यस्ता खाले कुनै पनि विघ्न बाधाहरू भने रहने छैनन् नै। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ आज वैदेशिक क्षेत्रसँग सम्बन्ध राखेर गरिने जति पनि कार्यहरू छन् ती कार्यले कार्य सम्पादनको लागि थप मद्दत पुग्नेछ। आफूले अरूको लागि कुनै पनि कार्यहरू गरिदिँदै हुनुहुन्छ भने पनि त्यस्ता खाले कार्यहरूबाट थप सफलता प्राप्त हुने कुराहरू छन्। वाहन सुखदेखि लिएर हाम्रो जग्गा जमिनसँग सम्बन्ध रहेर कुनै पनि कामहरू रोकिएका छन् भने आजको दिनभन्दा उपरान्त सम्पूर्ण कार्यहरू सिद्ध हुने कुराहरू को योग देखा परेको छ। त्यस कारणले गर्दा सिंह राशिको लागि आजको दिन राम्रो नै रहन मान्न सकिन्छ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ उहाँहरूको लागि आजको दिन राम्रो छ। शनिबारको दिन परेको कारणले गर्दाखेरि पनि शनिको पूजा गरेर शनिको स्तोत्र पाठ गरेर हामीले हाम्रो कार्यलाई प्रारम्भ गर्न खोजियो भने कुनै पनि रोकिने कार्यहरू, अप्ठ्यारो र ढिला हुने कार्यहरू छन् भने बिस्तारै कार्यहरूलाई हामीले सिद्ध गर्न सक्ने योगको रूपमा देखा परेको छ भने अर्को राशि रहेको छ तुला राशि। तुला राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, हुन त तुला राशिमा जन्मिने व्यक्तिहरूको लागि शनिको अढैया दशा चलि नै रहेको छ। त्यस कारणले गर्दा जसको यदि तपाईहरू तुला राशिमा जन्मिनु भएको छ भने शनिको अडियाको कारणले गर्दा काम कारबारहरू बिगार्न सक्ने, काम कारबारहरू बिग्रिन सक्ने, झुट्टा आरोपहरू लाग्न सक्ने, यस्ता खाले योगहरू पनि निर्माण हुन सक्ने शास्त्रमा बताइएको छ। त्यस कारणले गर्दा यस्ता खाले योगहरूबाट बच्नको लागि आज शनिबारको दिन पनि रहेको कारणले गर्दा शनिलाई शान्ति होस् भन्नको लागि, शनिबाट राम्रो फल प्राप्ति होस् भन्नको लागि शनिबारको दिनमा हामीले पिपलमा जल चढाउन सकियो अथवा हनुमान चालिसा पाठ गरियो अथवा शनि स्तोत्र पाठ गरेर आजको दिनलाई प्रारम्भ गर्न सकियो भने चाहिँ यस्ता खाले कुनै पनि नकारात्मक योगहरूबाट हामी बच्न सक्छौँ। यी नियमलाई पालना गर्नुभयो भने पक्कै पनि राम्रो रहनेछ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ उहाँहरूको लागि आजको दिन काम कारोबार गर्नको लागि महत्त्वपूर्ण दिनको रूपमा देखा परेको छ। हुन त सूर्यको राशि पनि अहिले जुन वृश्चिक राशिमा सूर्यको एउटा यात्रा छ, जसको कारणले गर्दाखेरि पनि हिम्मत र पराक्रमवश गरिएका कार्यहरूबाट कार्यसिद्धिको योग रहनेछ। राज्यबाट पाउनुपर्ने जति पनि सेवा सुविधाहरू छन् त्यसमा थप उन्नति र प्रगतिका योगहरू अबको दिनदेखि यो वृश्चिक राशिको लागि प्रारम्भ हुने भएको कारणले गर्दाखेरि पनि आफ्ना महत्त्वपूर्ण कार्यहरूलाई गोप्य रूपमा राखेर काम कारबारलाई अगाडि बढाउनुहुन्छ भने फाइदा रहनेछ। अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने शुक्र ग्रहको प्रभाव धनु राशिमा धेरै पर्ने भएको कारणले गर्दा शुक्र ग्रहको प्रभाव परिसके पछाडि हामीलाई हाम्रो शरीरमा स्वास्थ्यमा केही अप्ठ्यारा परिस्थितिहरू भने आउन सक्नेछन्। त्यस कारणले गर्दा स्वास्थ्यलाई राम्रो बनाउनको लागि खानपिनमा विशेष ध्यान दिनुपर्ने कुराहरू छ। बाहिरी क्षेत्रहरूसँग अथवा बाहिरी व्यक्तिहरूसँगको माहौलमा यदि तपाईँ घुमफिर गर्दै हुनुहुन्छ अथवा कुनै मनोरञ्जनको कार्यमा लाग्दै हुनुहुन्छ भने पनि विशेष गरी आफ्नो काम कारबारहरू नबिग्रियोस् भन्नको लागि, स्वास्थ्य राम्रो होस् भन्नको लागि विशेष सावधानी अपनाएर त्यस्ता कार्यमा सरिक हुनुभयो भने कार्यसिद्धिको यात्रामा नै तपाईँको लागि हुनेछ। त्यस कारणले गर्दा आज धनु राशिको लागि केही सावधानी अपनाउँदै कार्यलाई प्रारम्भ गर्नुभयो भने फाइदा रहनेछ। अर्को राशि रहेको छ मकर राशि। मकर राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि हुन त शनिबारको दिन पनि रहेको छ र मकर राशि हुनेहरूको लागि शनिको साढे सातीको दशा पनि चलिरहेको छ। जहाँ शनिको साढे सातीको दशा चल्छ, हामीले गर्न खोजेका जति पनि कार्यहरू छन् ती कार्यहरू विलम्ब गरी सिद्धि हुने, ढिलो गरी ती कार्यहरू सम्पादन हुन सक्ने भएको कारणले गर्दा शनिलाई आफू अनुकूल बनाएर, शनिलाई हामीले जब आफू अनुकूल बनाउन सक्छौँ सम्पूर्ण कार्यहरू सही समयमा हामीले निकाल्न सक्छौँ। त्यस कारणले गर्दा मकर राशि हुनेहरूले शनिको पूजा गरेर अथवा शनि स्तोत्र पाठ गरेर आजको दिनलाई प्रारम्भ गर्नुहुन्छ भने कार्यसिद्धिको तर्फ अगाडि बढ्नेछ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि बृहस्पतिको प्रभाव अनि चन्द्रमाको प्रभाव, यी दुईवटा ग्रहहरूको प्रभाव परिसके पछाडि हाम्रा जति पनि कर्महरू छन्, कार्यहरू छन्, ती कार्य सजिलै सम्पादन हुनको लागि अगाडि बढ्नेछ। आज शनिबारको दिन पनि भएको कारणले गर्दा कुनै महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ भने कुम्भ राशि हुनेहरूको लागि शनिको प्रभाव अझ धेरै पर्न सक्ने हुन्छ। त्यस कारणले गर्दा त्यस्तो खाले शनिको प्रभावबाट बच्नलाई शनिलाई आफू अनुकूल र शनिको स्तोत्र पाठ अथवा हनुमान चालिसा पाठ गरेर आजको दिनलाई प्रारम्भ गर्नुभयो भने त्यस्ता खाले कुनै पनि नकारात्मक योगहरूबाट हामी बच्न सक्नेछौँ भने अन्तिममा रहेको छ मीन राशि। मीन राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ उहाँहरूको लागि आजको दिन राम्रो छ। आय आर्जन गर्नको लागि जति पनि हामीले मेहनत गरेका छौँ, हामीले लगानी गरेका छौँ, कुनै पनि व्यापार बिजनेसबाट हामीले फाइदाको लागि हामीले कुनै कार्यहरू गर्दैछौँ भने अबको दिनदेखि हामीले गरिएका जति पनि लगानीहरू छन्, जति पनि मेहनतहरू छन्, ती मेहनतले सही समयमा परिणाम दिने कुराहरू छ। त्यस कारणले गर्दा मीन राशि हुनेहरूको लागि अझ राम्रो होस् भन्नको लागि शनिलाई आफू अनुकूल बनाउनको लागि शनिको स्तोत्र पाठ गरेर, शनिको मन्त्र जाप गरेर कार्यलाई प्रारम्भ गर्नुभयो भने त्यस्ता खाले कुनै पनि नकारात्मक योगहरूबाट हामी बच्न सक्छौँ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ त्यसको बारेमा मैले जानकारी गराएँ। आज विशेष गरी एउटा स्वस्तिकलाई हामीले सबैजनाले कुनै न कुनै शुभ कार्य अथवा माङ्गलिक कार्य गर्दाखेरि स्वस्तिक चिन्ह हामीले बनाउने अथवा स्वस्तिक चिन्हको पूजा गरेर हामीले कार्यहरू प्रारम्भ गर्नुपर्ने कुराहरू शास्त्रमा बताएको छ। र स्वस्तिकमा सम्पूर्ण वास्तुशास्त्रको नियम अडिएको छ। हाम्रो घरको मुख्य द्वारदेखि लिएर घरमा कस्ता खाले कुराहरूलाई राख्दाखेरि सकारात्मक ऊर्जा पाइन्छ अनि कुन कुन विषयवस्तुलाई ध्यान नदिँदाखेरि नकारात्मक ऊर्जाहरू प्रवाह हुन्छ, यसको बारेमा स्वस्तिकले गर्ने कार्यको बारेमा एकैछिनमा म जानकारी गराउनेछु। त्योभन्दा पहिले एउटा विश्रामको पालो रहेको छ। विश्रामपछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। ज्योतिषशास्त्र, वास्तुशास्त्र सँगसँगै हाम्रो धर्म, संस्कृति, संस्कार र सभ्यतासँग जोडिएर रहेका हरेक विषयमा कुनै न कुनै नयाँ विषयवस्तुमा रहेर मैले जानकारी गराउँदै आएको छु। आज हामीले स्वस्तिकको बारेमा धेरैजनाले हामीले स्वस्तिकहरू हाम्रो घरको मूल गेटमा पनि राख्ने गर्छौँ र त्यस्ता खाले कुनै पनि नकारात्मक हरूबाट बच्नको लागि नकारात्मक ऊर्जालाई सकारात्मक ऊर्जाबाट सही तरिकाले हाम्रो कार्य होस् भन्नको लागि पनि सबैभन्दा पहिले विघ्न बाधाको हटाउनको लागि पनि हामीले स्वस्तिकको पूजा आराधना गर्ने कुराहरू शास्त्रमा बताएको छ। हुन त स्वस्तिकमा जुन पिक्सहरू हुन्छन्, स्वस्तिकमा बनिएका जुन एङ्गलहरू हुन्छन् त्यो नै महत्त्वपूर्ण हो। त्यस कारणले गर्दा स्वस्तिकको पूजा गर्नको लागि हामीले कुनै पनि शुभ कार्यहरू गर्दाखेरि, माङ्गलिक कार्यहरू गर्दाखेरि, कुनै पनि नयाँ व्यवसाय सुरु गर्दाखेरि अथवा घरको जग पूजा गर्दाखेरि अथवा घरको साइडमा हामीले सबभन्दा पहिले यो स्वस्तिक पूजा गर्नुपर्ने शास्त्रमा को नियम रहिआएको छ। स्वस्तिकमा कुनै पनि स्थानमा वास्तुदोष छ भने पनि स्वस्तिकको जुन एउटा हामीले चित्र बनाएर अथवा स्वस्तिकको एउटा अबिरबाट, केसरीबाट अथवा स्वस्तिकको जुन एउटा यन्त्र स्थापना गरेर पनि हामीले स्वस्तिकलाई घरमा राखेर पूजा गर्न सक्छौँ। स्वस्तिकको काम भनेको नयाँ कार्य थालनी गर्नुभन्दा पूर्व नै त्यो स्वस्तिकलाई हामीले पूजा गरिसके पछाडि मात्रै अरू कार्यहरू थालनी गर्नुपर्ने कुराहरू शास्त्रमा बताएको छ। त्यस कारणले गर्दा स्वस्तिक भनेको हाम्रो वैदिक हिन्दू सनातन धर्मले स्वस्तिकको बारेमा थुप्रो शास्त्रहरू निर्माण गरेको कारणले गर्दाखेरि पनि हामीले स्वस्तिकलाई विशेष रूपमा हेरेका छौँ। त्यस कारणले गर्दा कुनै पनि स्थानमा स्वस्तिकको पूजा अथवा स्वस्तिकको जुन हामीले चित्रहरू बनाइयो भने त्यहाँ कुनै पनि वास्तु दोषहरू रहने छैनन् नै। जस्तो हाम्रो घरको जुन बिमहरू हुन्छ, हामी बिम मुनि कुनै पनि कार्यहरू नगर्नको लागि वास्तुशास्त्रले अराएको छ। बिम भनेको सबै पिलरको कनेक्सन, सबै पिलरको सम्बन्ध त्यो बिमसँग रहने भएको कारणले गर्दाखेरि पनि यदि हामीले त्यो बिमको माथिपट्टि हामीले स्वस्तिक स्थापना गर्न सक्यौँ भने पनि त्यो बिमबाट आउने जति पनि नकारात्मक ऊर्जा छन् ती ऊर्जालाई सही तरिकाले 108 गुणा सकारात्मकमा एउटा परिवर्तन गर्न सक्ने क्षमता यो स्वस्तिकमा रहनेछ। यो कार्यलाई पनि हामीले स्वस्तिकको प्रयोग गर्न सक्छौँ भने कुनै पनि विजय प्राप्तिको लागि यदि हामीले कुनै कार्यहरू गर्नको लागि हामीले विजय प्राप्ति गर्नु छ, यदि हामीले कुनै पनि नयाँ कार्यहरू गर्दै गर्दाखेरि आफूले भनेअनुसारले र आफूले सोचे अनुसारले सही समयमा कार्यसिद्धि होस् भन्ने यदि हाम्रो चाहना हुन्छ भने त्यो वैदिक रूपमा र वैदिक विधि अनुसार त्यसलाई सिद्ध गरेर त्यस्तो खाले जुन स्वस्तिक छ त्यसलाई हामीले कुनै पनि स्थानमा घरमा पनि लगाउन सक्छौँ अथवा हाम्रो व्यापार व्यवसाय गर्ने स्थानमा पनि लगाउन सक्छौँ अथवा तपाईँ कुनै पनि सरकारी जागिर खाँदै हुनुहुन्छ अथवा जागिरमा रहेर सम्बन्ध रहेर काम गर्दै हुनुहुन्छ र तपाईँलाई कसैले अप्ठ्यारो पार्न खोजिरहेका छन् भने पनि त्यो स्वस्तिकलाई आफू अनुकूल यदि तपाईँले दाहिनेतिर स्वस्तिक पारेर आफू बस्ने स्थानमा राखिदिनु भयो भने जति पनि व्यक्तिहरूले तपाईँलाई नराम्रो भावनाले हेर्छन्, जति पनि व्यक्तिहरूले तपाईँलाई फसाउने मनसायले तपाईँलाई कुनै कार्यहरू गरिरहेका छन् भने पनि त्यो स्वस्तिकको प्रभावको कारणले गर्दा त्यस्ता खाले कुनै पनि नकारात्मक योगहरूबाट हामी बच्न सक्ने कुराहरू शास्त्रले बताएको छ। त्यस कारणले उल्टो स्वस्तिक भनेको हिटलरको जुन चिन्ह छ त्यो उल्टो स्वस्तिक हो। हिटलरले जहिलेसुकै उल्टो स्वस्तिकको प्रयोग गर्थे र उल्टो स्वस्तिक त्यतिकै नकारात्मक हुन्छ भने यदि दाहिनेतिरबाट बनाएको स्वस्तिक त्यति नै सकारात्मक ऊर्जाहरू दिने कुराहरू हुन्छ। हामीले हिटलरको नाम सुन्ने बित्तिकै एउटा तानाशाह, एउटा सबैभन्दा क्रूर शासक गर्ने व्यक्तिको रूपमा हेर्छौँ। त्यस कारणले गर्दा सकारात्मक ऊर्जाहरू जति पनि हुन्छन् त्यो सकारात्मक ऊर्जाहरू उल्टो स्वस्तिकले प्रवाह गर्न सक्दैन। त्यस कारणले गर्दा महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुराहरू के छ भने स्वस्तिकलाई हामीले कहिले पनि उल्टो तरिकाले बनाउनु हुँदैन। बायाँ घुमेको स्वस्तिकहरू यदि हामीले स्थापना गर्न पुग्यो भने हामी हिटलर जस्तै एउटा तानाशाह र उनले गरेका जुन कार्यहरू छन् त्यो कार्यको पछिसम्म पनि नकारात्मक तरिकाले हामीले त्यसको जुन शक्ति छ त्यो शक्तिहरूबाट हामीलाई प्रत्यक्ष नकारात्मक प्रभावहरू पर्न सकिन्छ। त्यस कारणले गर्दा यी कुराहरू छन्। र ऋग्वेदमा स्वस्तिकलाई सूर्यको प्रतीकको रूपमा पनि देखाइएको छ। हामीले पढ्ने जुन चारवटा वेदहरू छन्, जुन चारवटा वेदमा सम्पूर्ण जुन विश्वको ब्रह्माण्डमा रहेका जति पनि प्राचीन ग्रन्थहरूमध्ये वेदलाई सबैभन्दा पुरानो र प्राचीन एउटा ग्रन्थको रूपमा अगाडि सारिएको छ। ऋग्वेदमा चाहिँ सूर्यको प्रतीकको रूपमा देखाइएको छ। सूर्य भनेको शक्ति हो। हाम्रो शरीरलाई चाहिने जुन शक्ति, हामीले काम गर्दाखेरि जुन निकाल्नुपर्ने जुन ऊर्जा, त्यो सम्पूर्ण कुराहरू हाम्रो सूर्यबाट प्राप्त हामीले गर्छौँ। त्यस कारणले गर्दा ऋग्वेदले चाहिँ यो सूर्यको प्रतीकको रूपमा देखाएको छ। जुन चारवटा भुजाहरू हुन्छन् ती चारवटा भुजालाई चारवटा दिशाको रूपमा वर्णन गरिएको छ। पहिलो कुरा स्वस्तिकको जुन माथिल्लो भाग हुन्छ, माथिल्लो भागलाई हामीले उत्तर भन्छौँ र त्यस पछाडिको दाहिने भागलाई हामीले स्वस्तिकको पूर्वतिरको भाग भन्छौँ। त्यसपछिको अपोजिट भागलाई दक्षिण अनि त्यस पछाडिको बायाँ भागलाई हामीले पश्चिम र माथिल्लो भाग त उत्तर भइ नै हाल्यो। चारवटा दिशाको पनि एउटा सङ्केत गर्छ। त्यस कारणले गर्दा चारवटा दिशाबाट आउने जुन जति पनि ऊर्जाहरू छन्, पूर्वबाट आउने जुन सकारात्मक ऊर्जा छ, त्यस्तै गरी दक्षिणबाट आउने जुन ऊर्जा छ अनि पश्चिमबाट आउने जुन ऊर्जा र उत्तर, पूर्व अनि दक्षिण र पश्चिम यी चारवटा दिशाबाट आउने जुन ऊर्जालाई जब हामीले स्वस्तिकलाई स्थापना गर्छौँ र त्यसलाई सही तरिकाले एउटा हाम्रो एउटा नियन्त्रणमा राखेर स्वस्तिकले काम गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि पनि स्वस्तिक जुनसुकै स्थानमा पनि हामीले लगाउन सक्छौँ। कुनै पनि व्यापारिक प्रतिष्ठानमा पनि हामीले हाम्रो व्यापार बिजनेसलाई वृद्धि गर्नको लागि पनि लगाउन सक्छौँ। कुनै पनि कामहरूको लागि विजय प्राप्ति होस् भन्नको लागि पनि स्वस्तिकहरू लगाउन सक्छौँ। कुनै पनि घरमा अथवा घरको मुख्य गेटमा त्यस्ता खाले वास्तु दोषहरूबाट बच्नको लागि, वास्तु दोष भनेको बस्ने ठाउँलाई नकारात्मक ऊर्जाले भरिपूर्ण भयो भने हाम्रो मन, मस्तिष्क र चेतनालाई बिगारिदिने हुन्छ। त्यस कारणले गर्दा स्वस्तिकबाट सकारात्मक ऊर्जाहरू प्राप्ति होस् भन्नको लागि हामीले स्वस्तिकको हरेक क्षेत्रमा प्रयोग गर्न सक्छौँ। हाम्रा प्राचीन ऋषि महर्षिहरूले वैज्ञानिक अनुसन्धानलाई उत्कर्षमा पुर्याएका थिए। त्यस कारणले गर्दाखेरि पनि हामीले हाम्रो दैनिक जीवनमा जति पनि हामीले कार्यहरू गर्छौँ, हामीले हाम्रो दैनिक जीवनमा गर्नुपर्ने जति पनि हाम्रो क्रियाकलापहरू छन् ती सम्पूर्ण क्रियाकलापहरू धर्म भनेकै विज्ञान हो अनि विज्ञान भनेकै एउटा प्रकृति हो। प्रकृतिमा भएका जति पनि ऊर्जाहरू छन् त्यो ऊर्जालाई अहिलेको विज्ञानले एउटा कुनै पनि तरिकाबाट प्रमाणित गरिरहेको छ र गर्ने एउटा क्रममा छ। हाम्रा ऋषि महर्षिहरूले हजारौँ वर्ष पहिले नै यस्ता खाले ऊर्जाहरूलाई उत्पादन गर्न सक्ने ऊर्जाका जति पनि स्रोतहरू पहिले नै पत्ता लगाएर र त्यस्ता खाले ऊर्जालाई आफू नजिक राखेर कार्यहरू गर्दाखेरि नै उनीहरू शक्तिशाली भएका थिए। जस्तो कि हामीले लङ्काको राजा रावणलाई पनि धेरै शक्तिशालीको एउटा मानवको रूपमा देखा पर्छौँ र राक्षस कुलमा जन्मे तापनि उनले गरेका जति पनि कार्यहरू छन् अहिले पनि उनले चाहिँ जुन कार्यहरू गरे र रावण संहिता, भृगु संहिताको जुन एउटा सिस्टम छ र रावण संहिता भन्ने बित्तिकै संसारको सबैभन्दा ठुलो अनि शक्तिशाली ग्रन्थको रूपमा पनि हामी लिन्छौँ। उनले पनि यस्ता खाले आफ्ना रथहरूमा, आफ्ना मुकुटहरूमा यस्तो यो स्वस्तिकको चिन्हहरू लगाएको कुराहरू हामीले हेर्न पाउँछौँ र कुनै पनि राज्याभिषेक गर्नको लागि, कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्नको लागि पनि हामीले स्वस्तिकको विशेष रूपमा हामीले प्रयोग गरेको हुन्छ। एक मात्र स्वस्तिक यन्त्र यदि हामी लगाउन सक्यौँ भने 1 लाख घन मिटरभन्दा धेरै क्षमताको एउटा ऊर्जा उत्पादन गर्न सक्ने भनेर शास्त्रमा बताइएको छ। त्यस कारणले गर्दाखेरि पनि हामीले स्वस्तिक चिन्हलाई जति धेरै प्रयोग गर्न सक्यो त्यति नै हाम्रो जुन घर हामी जुन ठाउँमा बस्छौँ त्यसलाई हामी सकारात्मक ऊर्जामा कन्भर्ट गर्न सक्छौँ। यदि हाम्रो घरको उत्तर अथवा उत्तर पूर्वमा कुनै पनि वास्तु दोष भएको छ भने त्यस्तो खाले वास्तु दोष भएको स्थानमा हामीले स्वस्तिक चिन्ह लगाएर भगवान गणेशको मूर्ति स्थापना गर्न सक्यौँ र दैनिक रूपमा त्यहाँ हामीले पूजा गर्न सक्यौँ अथवा जल चढाउन सक्यौँ भने त्यस्ता खाले कुनै पनि नकारात्मक भएका वास्तु दोषलाई हामीले सकारात्मकमा परिवर्तन गर्न सक्ने कुराहरू छन्। अर्को कुरा दक्षिण अथवा दक्षिण पूर्वको जुन कर्नर छ जसलाई हामीले आगोको कर्नर भन्छौँ, अग्नि कर्नर भन्छौँ, जुन अग्निकोणमा यदि वास्तु दोष भएको छ भने त्यसलाई हामीले दाहिनेतिर हाम्रो हात पर्ने गरी स्वस्तिक चिन्हलाई स्थापना गरेर माता लक्ष्मीको जुन एउटा प्रतिमा पनि सँगसँगै राख्न सक्यो भने जति पनि रोकिएका धन सम्पत्तिहरू छन्, अडिएका धन सम्पत्तिहरू छन्, अरू व्यक्तिले खाइदिएको तपाईँको धनहरू उठ्न नसकेका जति पनि धन सम्पत्तिहरू छन् बिस्तारै तपाईँहरूलाई हाम्रो जुन त्यो स्वस्तिकको माध्यमबाट बिस्तारै बिस्तारै आउने कुराहरू छ। त्यस्तै गरी पश्चिमतर्फ यदि हामीले स्वस्तिकहरू लगाउन सक्यो भने जति पनि खेर गएका ऊर्जाहरू छन्, हामीले काम गर्दाखेरि हाम्रो शरीरले जुन ऊर्जाहरू उत्पादन गर्नुपर्नेछ त्यो ऊर्जाहरू उत्पादन गर्नको लागि सही तरिकाले कार्यहरू गरेको छैनन् भने हामीले पश्चिमतिर त्यो स्वस्तिकलाई स्थापना गरेर नियमित रूपमा शनिको पूजा गरियो। पश्चिम दिशा भनेको शनिको दिशा हो र शनिको कुनै पनि यन्त्र स्थापना गरेर हामीले पूजा गर्न सकियो भने त्यस्तै खाले सम्पूर्ण दोषहरू सिद्ध हुनेछन् र ती दोषहरूको कारणले गर्दा हामीलाई घरमा सकारात्मक ऊर्जाहरू त्यो यन्त्रले एउटा निकाल्नेछ। यस्ता कुराहरू बताइएको छ ज्योतिषशास्त्रमा अनि वास्तुशास्त्रमा। हाम्रा ऋषि महर्षिहरूले हजारौँ वर्षदेखि नै यस्ता खाले यन्त्रहरूको प्रयोग गर्दै आएका थिए। यसको बारेमा आगामी दिनहरूमा अझ म विस्तृत रूपमा जानकारी गराउँदै जानेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आजको दिन तपाईँको लागि सुखद रहोस्, शुभ रहोस्, सँगसँगै मङ्गलमय रहोस्। हस्त नमस्कार।